राष्ट्रकवि माधवप्रसाद घिमिरे, हामी उहाँसँग बाल्यकाल दसैँको परिवर्तन, यो समाजसँगै परिवर्तन हुँदा दसैँको अनुभव कसरी परिवर्तन भइरहेको छ यो समाजमा र यो चाडपर्व जुन संस्कृति बोकिरहेको थियो यसमा के खालको परिवर्तन देखिन थालेको छ, यही विषयमा कुराकानी गरेर हामीसँग हुनुहुन्छ राष्ट्रकवि माधवप्रसाद घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद।
बुवा, थोरै सम्झ्यौँ त्यो बाल्यकाल, त्यो लालहट जुन बेला हामी दसैँ मनाउँथ्यौँ।
बाल्यकाल भनेको उत्सुकताको, सानो चिजलाई पनि देखेर छक्क पर्ने, तर्कशक्ति हुँदैन, केही चिज नयाँ भएको ऊ चाहिँ उफ्रन थाल्छ, रमाइलो छ भनौँ। तर बच्चाहरूको, म बच्चाको बेलाको मेरो गाउँ पनि एक किसिमको चिन्तनको निम्ति बच्चै जस्तो थियो, प्राचीन खालको थियो। र दुईटा कुरा दसैँको निम्ति पर्खने दुईटा कुरा थिए। एउटा चाहिँ नयाँ लुगा लगाउने, पैसा छैन अहिले पो सहरमा पो पैसा छ, राख्ने लुगा, फार्ने लुगा, हप्ताको
जतिखेर चाहियो त्यतिखेर लाउन पाउने
दिनको 3 चोटि पनि फेर्ने होइन। ऊ बेलामा त त्यो थिएन, अभावको कुरा त्यो स्वाभाविकै थियो।
थिएन, थियो।
त्यो नयाँ लुगा लगाएर केटकेटी टुको लगाउनु जाँदाखेरिमा चाहिँ यसो गर्दा एहे कति राम्रो लगाइछ भनेपछि दङ्ग पर्ने। अनिपछि अलि फरक फुरक गरेर कति नै राम्रो लगाएँ भनिदियो हो गर्नु भने रुनै बेर्न लाग्ने होइन। त्यस्तै एउटा गरी लुगा त्यो बच्चादेखि लिएर माथिल्लो सम्मलाई त्यो लागु हुने। सब घरको मिर्जाले पनि वर्ष दिनमा नयाँ लुगा फेर्ने, त्यस्तो अभावग्रस्त। तर अभावग्रस्त भए तापनि एउटा कुरामा चाहिँ सहरभन्दा तगडा थियो। त्यो के भनेदेखि भैँसी अथवा गाई पालेको छ, दुध दुहेर बिहान पुगेर गोरस त खान्थ्यो, त्यो त खान्थ्यो होइन।
ताजा दुध
र अर्को कुरो चाडबाड आयो, त्यो चाडबाडमा अब के अरे पूजा आजा इत्यादि सब ऊ र त्यो ऊ हुने। र अब दोस्रो कुरो होइन, दोस्रो कुरो के थियो भनेदेखि अब के अरे लुगा भयो, मासु खाने, त्यो पनि त्यही जोड्नु छु। त्यसको निम्ति उनीहरूले बिहानैदेखि फागुनको महिनादेखि नै भेडो अथवा बाख्राको पाठो ल्याएर पालेर उ गर्थ्यो।
पालेर राख्ने
मेरो खसीको, मेरो के अरे बलिको कति थाहा बोसो भयो भने, अहिले त हामी त बोसो त यहाँ त खाँदैनन्, ऊ बेला त बोसो हो, बोसोको त्यही राम्रो, त्यही राम्रो बोसो रे।
खाँदैनौँ, धेरै राम्रो।
त यिनै दुईटा आकर्षण त एक किसिमको प्राकृतिक खालको स्वाभाविकै हो। यतिको अभाव हो अब हुनु त्यो वर्ष दिनमा त्यसको जोहो गर्न सक्नु त्यो पनि एउटा ठुलो कुरा हो।
यो दसैँको यत्रो समयदेखिको अनुभव, दसैँको अनुभवलाई बुवाले एक वाक्यमा भन्दा कसरी भन्नुहुन्छ?
एक वाक्यमा भन्दाखेरि
दसैँको अनुभव।
दसैँको अनुभव चाहिँ दुईटा कुरा भन्छु है।
हुन्छ बुवा।
दसैँको जुनेली रातले मलाई कविता दिएको छ। पहिले पनि त्यो के अरे कविता शब्द नभए पनि निशब्दको त्यो कविता मैले सुनेको थिएँ।
दसैँको
अहिले पनि दसैंमा कविता सुन्छु, कविता लेख्छु, कविताको निम्ति प्रेरणा दिन्छ। एउटा कुरा त्यो हो। अर्को कुरो दसैं भनेको हाम्रो सबभन्दा ठुलो चाड हो। त्यो ठुलो हुनाको मतलब के भनेदेखि त्यो हाम्रो मान्यजनलाई मान्ने मान्छे, मानवीय मूल्यको संरक्षण गर्ने सबभन्दा के अरे ठुलो के अरे यो चाड हो। अथवा सठ उप सठै काम गर्ने दसैंले हामीलाई त्यो सिकाएको छ। हामीले जिउन के अरे जिउन अरूलाई प्रेम गर्न जान्न पर्दछ, उसको कुटिलतालाई पनि हामीले सिक्न जान्नुपर्छ।
उ बेलाको दसैंको यो सन्दर्भमा हामीले विभिन्न साहित्य जगत र साहित्य स्रष्टासँग कुराकानी गऱ्यौँ र यो दसैंको अनुभव, उहाँहरूको अभिभावकको यो दसैंको अनुभवले उहाँहरूको बाल्यकाल सँगसँगै पछिल्लो समय परिवर्तन हुँदै गएको यो समाज र यो दसैं चाडपर्वलाई पनि एउटा परिष्कृत गर्दै गएको महसुस हुने गरेको छ।